आफू बस्नु भएको त्यो आसनको मुनि, त्यो दष्टा मुनि हालिदिनु त त्यो कुशलाई। अब त्यहाँ बिहान कसले लिप्नु भएको थियो, आज कहाँ लिप्नु भएको छ थाहा छ? ठ्याक्कै त्यहाँनिर चन्दन फुलले भूमिमा पूजा गरिदिनु। ग्रामाधिस्थापित देवी देवताभ्यो नमः। ओम स्थान विशेष देवी देवताभ्यो नमः। ओम यज्ञ स्थापित मण्डल परिस्थापित समस्त त्रयत्रिंशत कोटि देव देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमो नमः। अस्मद्क्रियादि स्थापित सुमुखास्तैकदन्तस्य कपिलो गजकर्णका धर सविकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाते शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवान् मङ्गलायतनो हरे। तदैव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते सर्वकार्येषु सर्वदा निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा विनायकं गुरुं भानु ब्रह्म भगवानको गृहादि स्थापित सम्पूर्ण कुल देवताहरूको जय होस्। लो श्रीमद्भगवत महापुरुषस्य विष्णुराज्ञः प्रबोधमानसंस्करणो ब्राह्मणो द्वितीय प्राप्ते श्री श्वेतवाराह कल्पे वैवस्वत नेपाल देशे नेपाल पूर्व विभागे ब्रह्मपुत्र पश्चिम विभागे भागीरथ गंगादिक पूर्व विभागे हिमाचल देश सप्तम विभागे हिमिच नद्रमध्ये एक नम्बर दशान्त तथा सप्त डम्बर कुमारी नाम्ने देव्याय सहितानाम भोजराज प्रसाद शर्मणः ममः। सबैले नाम सम्झेर मम भन्नु। खड्ग प्रसाद तथा च कमला सहितानां तथा च अस्मभ्यः समस्त ज्ञात अज्ञात पितृ उद्धरार्थकं तथा च मातामह प्रमातामह वृद्ध प्रमातामह वसुरुद्रादित्य स्वरूपिणः समस्त ज्ञात अज्ञात अन्येषु ज्ञात अज्ञात समस्त पितॄणां उद्धरार्थकं यज्ञ स्थापित समस्त यत्र स्थापित मण्डल स्थापित देवी देवता पूजा। नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो नमो भगवते वासुदेवाय, ओम भगवते वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, भगवते वाय वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो नन्दनन्दनाय, ओम नमो भगवते वासुदेवाय। नारदले प्रहलादलाई यही ज्ञान बताए, नारदले कंद भगवान को, कृष्ण कन्हैया लाल को। हाम्रो दाजु छौँ, सबैजना लाइन लागेर हामी अगाडि बढ्नेछौँ। कसैले घोडा दिने, कसैले झन्डा दिनु होला, कसैले ताली मात्रै बजाएर पनि आएका छौँ।
हुन्छ ल, ठिक छ। राधे राधे। ओम नमो भगवते वासुदेवाय नमः।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
दुई लाइन भएर बसिदिनु अनुरोध गर्दछु। ट्राफिक व्यवस्थामा थोरै सङ्कट आएको कारणले गर्दाखेरि दुई लाइन भएर बसिदिनु म अनुरोध गर्दछु।
वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय। बोल वासुदेव भगवान को।
देवकी जय हरि वासुदेवाय।
श्रीमद् भागवत महापुराणको।
चल्दै गर्छ त्यो।
कृष्णले सुदामालाई
चल्दै गर्छ त्यो।
कृष्णले सुदामालाई
यही ज्ञान सिकाए, कृष्णले सुदामालाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
थोरै अगाडि आउनु। हिँड्नु हिँड्नु मङ्गल, हिँड्नु हिँड्नु।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो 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 भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
अब सबैजनाले गुरुको कुरा सुनिदिनु अनुरोध।
पूजाको सामान।
हरि ओम। गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी नर्मदे सिन्धु कावेरी।
प्रथमं
सन्ध्याहरू निलम खोइ।
श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। ओ तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। भजमन नारायण नारायण हरे हरे। भजमन नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे।
हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण।
लक्ष्मी नारायण नारायण हरे हरे। बोलो नारायण नारायण हरे हरे।
माथिबाट देवीको
भजो नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे।
जय जय नारायण नारायण हरे हरे।
श्रीमन्नारायण नारायण हरे। तेरी लीला सबसे न्यारी न्यारी।
माताको
श्रीमन्नारायण नारायण हरे हरे।
भगवानको वृन्दावन बिहारी लालको, वृन्दावन बिहारी लालको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण भागवत महापुराणको, देवी भागवत महापुराणको, श्रीमद् भागवत महाज्ञानको जय। भोले शंकर भगवानको, कोटेश्वर शिव पंचायत महामन्दिरको, श्रीमद् भागवत महाज्ञानको, श्रीमद् भागवत महाज्ञानको जय। शिव शंकर भोले शिव शंकर भोले भगवान को, शिव शंकर भोले भगवान को। आज की आनंद को, वृंदावन बिहारी लाल को, वृंदावन बिहारी लाल को, श्री पशुपतिनाथ को, भोले शंकर भगवान भक्त वत्सल भगवान को, श्रीमद् भागवत महापुराण को, भोले शंकर भगवान को, भोले शंकर भगवान को, कृष्ण कन्हैया लाल को, कृष्ण कन्हैया लाल को, बोलिए वृंदावन बिहारी लाल को, बोलिए वृंदावन बिहारी लाल को।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं वेणोर्मधुरं रेणुर्मधुरः पाणिर्मधुरः पादौ मधुरो नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
बोल भक्त वत्सल भगवान को, रामचंद्र भगवान को, पवनपति राम भगवान को, श्याम सुंदर भगवान को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, भागवत संपूर्ण पितृहरूको, भागवत संपूर्ण मातृहरूको, ज्ञात ज्ञात सम्पूर्ण पितृहरूको।
गीतं मधुरं गीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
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 ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासु।
वृन्दावनको छेउ छेउमा फुल रोपौँला, फुलटिपी माला गाँसी तिमीलाई चढाउला।
Hello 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 hello. सम्पूर्ण यहाँ उपस्थित भक्तवृन्दहरू, हजुरहरू हाम्रो कर्ता परिवारले जे जस्तो बनाउनु भएको छ हजुरहरूले गएर प्रसादी जलपान हजुरहरूले गर्नुहोला। अनि हामी केही क्षण विश्राम गरेर पुनः उपस्थित भएर मण्डप पूजा, त्यहाँबाट ठिक हामी मूल पाठ अनि त्यस पछाडि हाम्रो गुरुजीको मुखारविन्दबाट हामी अमृतमय वाणीहरूलाई श्रवण गर्ने नै छौँ, कथा श्रवण गर्ने नै छौँ। सम्पूर्ण उपस्थित भक्तवृन्दहरूलाई अनुरोध आयो कि यहाँ हाम्रो
तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नकले हे।
कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगायो बंसीवाले, कृष्ण कालेले मोहनी लगायो बंसीवाले। यमुना नदी बगेकी सलला। ए काकी कसरी अरे? ए बगेकी सलला, त्यही भएर बातमारी भयो है झलल कृष्ण कालले। ए बगेकी सलला, बगेकी सलला, बगेकी सलला, बगेकी सलला, बातमारी भयो है झलला कृष्ण काले, कृष्ण कालेले मोहनी लगायो बंसीवाले, कृष्ण कालेले मोहनी लगायो बंसीवाले। बगेकी सलला, बगेकी सलला, बगेकी सलला, बगेकी सलला, बातमारी भयो है झलला कृष्ण कालेले, कृष्ण कालेले मोहनी लगाए बंसीवाले, कृष्ण कालेले मोहनी लगाए बंसीवाले।
श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। ओ तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। भजमन नारायण नारायण हरे हरे। भजमन नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे।
हरि ओम नमो नारायण, ॐ नमो नारायण, हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण, ॐ नमो नारायण, हरि ओम नमो नारायण।
हरि ओम नमो नारायण। लक्ष्मी नारायण नारायण हरे हरे। लक्ष्मी नारायण नारायण हरे हरे। बोलो नारायण नारायण जय जय नारायण नारायण हरे हरे। जय जय नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। तेरी लीला सबसे न्यारी न्यारी हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे। श्रीमन्नारायण नारायण हरे हरे।
हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। ॐ नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण।
समयं त्वा विसन्तिं देवः पुनर्जानि वसर्सानः सर्वप्रतिचरितपयसतिः पुनर्विशतिः।
अहिले त तिलानी पानी छर्किनु छ चुनामा।
ॐ वर्णशतं भनमसि वर्णशतसमुदहि वर्णशतसमुदहि गङ्गे च यमुने च
अनि अर्को यता हेर्नु ल। अब त्यति गइसकेपछि यसो यसो घुम्नुपर्छ है। राधे गोविन्द जय। दादा हजुरले एउटा दुन राख्नुभयो, एउटा कुश लिएर पानी समाइसक्यो।
पितामही प्रपितामही वृद्ध प्रपितामही मातामह प्रमातामह वृद्ध प्रमातामह मातामही प्रमातामही वृद्ध प्रमातामही वसुरुद्र आदित्य स्वरूपेण ज्ञात समस्त पितृ उद्धारार्थकं करिष्याचः। यथाशक्ति चण्डी जपपाठ कर्मं तथा च रुद्राभिषेक पाठादि कर्म निमित्तार्थकं तथा च भगवती यज्ञ स्थापित समस्त देवी देवता पूजनादि कर्मण निमित्तार्थकं आज दिवसे कलस यात्रा शोभा यात्रा आदि कर्म संगत परिपूर्ण सिद्धं कनकैमय भगवती दर्शनादि कर्म संगत परिपूर्ण सिद्ध्यार्थं यज्ञ स्थापित दीप गन्धाद्यो गन्धोत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यता। कदली गर्भसम्भूतं घनसार मनोहर माराधिकमहं कुर्मे तस्य मे आदि कुटुम्बादि स्वपुत्र स्वपौत्री स्वधर्मपत्नी सहितानां तथा च भेजराज प्रसाद श्रवण सहितानां प्रचलित महापति प्रसाद श्रवण मम अस्मभ्यः
यसो बेलपत्रहरू पुष्पहरू लिएर भोले बाबाको ध्यान गर्नु। सेतो पहेँलो फुल
वन्दे जगत्कारणं वन्दे पन्नगभूषणां निगतलं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निनयनं वन्दे मुकुन्द प्रियां वन्दे भक्तजनाश्रियं च वरदं वन्दे शिवं शङ्करं। रोगहर कष्टहर दारिद्र्यहर सर्वभयबाध सर्वपाप हर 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 महादेव शम्भो। ती चढाइदिनु। अब आह्वान
पञ्चपचारले सेवा गरिदिने।
पाद्यं सर्वे सामस्ता शिवाय नमः। ॐ
सबै चढाइसकेपछि पुष्पलाई नमस्कार गर्नु।
एहि से गौरी से बिना कपाणी नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
हर हर भोले नमः शिवाय। काशीश्वराय शिव काशीश्वराय हर हर भोले नमः शिवाय। काशीश्वराय शम्भु काशीश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय हर को एउटा जनै सुपारी, एउटा भेटी पैसा, एउटा फल समर्पयामि। नमस्करोमि। त्यो दियो हुँदै चाहिँ आँखा लाउनु र दियोमा चाहिँ आँखा लाउनुपर्छ है। हामीहरूले पूजाहरू चढ गर्दाखेरि पनि त्यो दियोमा चाहिँ केही असर नपर्ने गरी है। ओम भूर्भुवः स्वः पश्चिमद्वारे सुकर्मतोरणाय नमो नमः। ओम उत्तरद्वारे सुहोत्रतोरणाय नमो नमः। गन्ध चिन्तनपत्र पुष्पाणि समर्पयामि। नमस्करोमि। अब हामी यी लिङ्गहरूको पूजा गर्दै जान्छौँ होतीबाट। हरि स्यासीताज्यं शरद्भविः सप्तास्य सन्परिदय सम्पुर्गं महान्तमादितमणन्दमसा पुरस्तात् तमेव विद्यतृप्तिनन्या पन्था विदधे यनाय प्रजापति शरदिगर्भि अन्तर्जायमानो बहुधा विजयते गवो नभीमो गणगणः शोभानसरिगणीनां संक्रन्दनो निमिग एकवीरः सदगुंसेन अजयशाकमिन्द्रः संक्रन्दनेन निमिगेन स्नैत्कारेण दुःसवनेन दृढना तदिन्द्रियेण जय तत्सर्वं जुदो नर इक्वसेन विरणा सैक्वसेः सनिगङ्गिविर्वसे शकुं सीता सहित इन्द्रो महामनसम्भुवन चिनङ् वा वानाङ्गो भो देवानां जयन्तामुतस्तात् ऊर्ध्व य इखवचेन्दुः अस्माकं वीरा उत्तरे भवतस्मात् उदेव अवता हविको अमेघाचिता प्रतिभो भयन्ति गृणानन्त्यपि परिः अभिगृहे निर्दोषोऽसगिरन्तीना मित्रान् आस्तमसा सतन्तम अवगः प्रेता जयतानिन्द्रवः सर्वजुदुग्रावः। एकछिन। अद्य भारद्वाजगोत्रोत्पन्नहम् अस्मत् समस्त परिवार सहितानाम् अस्मत् पिता माता सहितानां पिता भीमप्रसाद तथा च मातुः भगीरथा अस्मद् भ्राताः पुण्यप्रसाद प्रसाद शर्मणं तथा च प्रचलित नाम बद्रीप्रसाद शर्मणः मम अस्मभ्यः करिष्यमाणः सप्ताह यज्ञादिकर्मण निमित्तादिकं माथि नै हो। परेन परेन पर्नै पर्यो। हो लो अब पिलानी पानीले फेरि स्नान गराइदिनु। हो ठ्याक्कै। ल अब सबैले पुष्प लिएर ओम नमो भगवते वासुदेव भनेर मन क्षण सहरवस्तरकौस्तुभश्रियां नमामि विष्णु शिरसा चतुर्भुजं या श्री स्वयं सुकृतिनां भवने नतास्म परिपालय देवी विश्वम्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश्वरं विश्वाधारं गगनशेषं कान्तं कमलनयनं योगिविध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्ष्मीनारायणाभ्यां नमः। पुनराचमन्यं जलं सर्वे लक्ष्मीनारायणाभ्यां नमः। पयः पञ्चामृतजलस्नान सर्वे लक्ष्मीनारायणाभ्यां नमः। पञ्चामृतन्ते मधुपर्का मधुपर्कान्ते सुदधिस्नानं समर्पयामि लक्ष्मीनारायणाभ्यां नमो नमः। ॐ सर्वभूतः समृतं मृगदाज्यं पशुस्तां चक्रिपायभ्या नारण्य ग्राम्य सज्जिः मुनि राखिदिनु। वलय मुक्कमं कौस्तुभं वनमालं च भूषणानि भजस्व। ओं भूर्भुवस्वः आभूषणं समर्पयामि लक्ष्मीनारायणाभ्यां चान्दनं प्रतिगृह्यतां। तिल अनि मया कृतानि पूजार्थं गृहाण जगदीश्वरः। अब अलिकति तिल पूजयामि। ओम रामाय नमः। जानुन्यं पूजयामि। ओम कृष्णाय नमः। नेत्रं पूजयामि। ओम नृसिंहाय नमः। नाभिं पूजयामि। ओम दामोदराय नमः। हृदयं पूजयामि। ओम जनार्दनाय नमः। कण्ठं पूजयामि। ओम श्रीधराय नमः। बाहुं पूजयामि। ओम वाचस्पत ललाटं पूजयामि। ओम सर्वात्मने नमः। शिर पूजयामि। ओम लक्ष्मीनारायणाभ्यां नमः। सर्वाङ्गे पूजयामि। क्षम्यस्व परमेश्वरः। एउटा तुलसी पत्र राखिदिनु। मनोहरम आरार्धिकवां कर्मे वसमे वरदो चन्द्रमा मनुष्य सूर्यो जायत सूत्र द्वैष प्राण मुखादग्नि रजायतः। यता हटाइदिनु।
दीपं ओम नाभ्यासीदन्तरिक्षं श्रीष्णोर्देवो समूर्तता पद्भ्यां भूमिर्दिशा सोद्राधालोकान् कल्पयन् नैवी परत्र च परं गतिः रसयुक्तानि स्वादुनि यथा कालद्भवानि च मया नीतानि देवेशः फलानि प्रतिगृह्यतां त्वदीयं वस्तु गोविन्द मया श्रद्धा भवादेवः गृहाण जगदीश्वरः। नानाविद्या ती राखिदिनु। नैवेद्यं समर्पयामि। फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर्भवेत् जन्मनि जन्मनि। ओम भूर्भुवः स्वः लक्ष्मी नारायणाभ्यां नमो नमः। माथि नै चढाइदिनु त्यो। अब एउटा सुपारी राखिदिनु। पुङ्गी फलं महादिव्यं नागवल्लिदलितां एल चूर्णादिसहितं ताम्बूलं प्रतिगृह्यताम्। ओम ल। ओम सासङ्कर सङ्कासं हिमदिन्द्रपाण्डः नमः। यसो ती राखिदिनु होला अहिले छेउमा, होइन मुनि मुनि मुनिपट्टिबाट। अब भगवान्लाई पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे
और चढ़े मेवा।
लडवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणपति पिता महादेवा। ओम जय जगदीश हरे स्वामी जय जगन्नाथ हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप भाति प्रभु प्रेम रूप भाति। भाव कपूर च मंगल भाव कपूर च मंगल आरती सब भाति। ओम जय जगदीश हरे। नित्य निर दिन दिन निर्मल भन्दै प्रतिदिन पावन भन्दै यो भव सिन्धु तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश जय शिव ओंकार ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव हर दांगी धारा। ओम हर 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 महादेव। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। तुमको निसदिन ध्यावत मैया जी को सदाई मनावत। हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। ओम काल हरो हर जय जय हर हर शंकर प्रभु शरणम। ल यिनीहरू घुम्नु होला, यिनीहरू है। कर्पूर गौरम करुणावतारम ल
मुनि राखेर तिलानी पानीले छेक्ने अर्घ दिने है।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं प्रातया सहितो हरे उमाया सहितो हरः। अथ मन्त्र पुष्पाञ्जलिं। सबैले पुष्प बेलपत्रहरू लिनु होला। ओम लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियाज्ञ विभूषिताय गौरी तव गोविन्द गरुडध्वजा गुणनिधे दामोदर माधव। वास्तु पुरुष भगवान को, वैकुंठवासी लक्ष्मी नारायण भगवान को, वैकुंठवासी विष्णु भगवान को, सत्यनारायण भगवान को, तुलसी दामोदर भगवान को, श्रीमद् भागवत महापुराण को, भारद्वाजमा दिवंगत हुने सम्पूर्ण पितृहरूको, भारद्वाजमा दिवंगत हुने सम्पूर्ण मातृहरूको, ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको, भक्त अनि भगवानको, नेपाल जननीको, गौ माताको, पृथ्वी माताको, अन्नपूर्णा माताको, सत्य सनातन धर्मको, सम्पूर्ण कर्ता परिवारहरूको, आयोजक परिवारहरूको, उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको, व्यासजी महाराजको, सुखदेवजी महाराजको, परीक्षितजी महाराजको आजको आनन्दको, बोल पुराण पुरुषोत्तम भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। ल सबैले तन शुश्रूषमाणानां मस्याङ्गानुवर्च आपन्न संसृतिं गौरं यन्माया दिवसो नृणा गृहीतयः अतः पुष्पैर्द्विजश्रीकः वर्णाश्रमविभागशः सन्तुष्टिश्च धर्मस्य संसिद्धिर्हरिभौचणः तस्मदेकेन मनसा भगवान् श्रावयामास महाराजं परीक्षितम्। प्रायोपविष्टं गङ्गायां परितं परवर्षिभिः कृष्णे स्वधामोपगतेः धर्मज्ञानादिभिः सह कालो नष्ट दिशाभिः सह पुराणार्को धूमोदितः तत्र क्रिया यतो विप्रः विप्रसेत् भूरिति जसा अहं चाद्युगमं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं वा श्रावयिष्यामि यथाधीतं यथामति। जय जय श्रीमद्भागवत महापुराण प्रसंहितायां प्रथमस्कन्धे नैमिषभागनाम तृतीयोत्सवः।
हो। हरि ओम। श्री राधे। ओम check hello. Hari Om Shri Radhe. जय श्री राधे।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि। करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। ध्येयं सदा परिभवग्नविभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषं। सरस्वति नमस्तुभ्यं वरदे कामरूपिणि। विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। कृष्णप्रेममयी राधा राधा प्रेममयो हरि। जीवने न धने नित्यं।
श्रिया चतुर्दशं नारसिंहं बिभ्रदित्येन्द्रमूर्जितां ददार कारचैर्व्यक्त्य शिकारं कटकोद्यतः पञ्चदशं वामनहं कृत्वा गातध्वरं बलिः पटत्रय याचमानः प्रतति श्रुतिविष्टभः अवतारे षोडशमिः ब्रह्मदुन्दो नृणां त्रिसप्तकृत गोविदो निःसत्रामकरोन्महीं ततः सप्तदशो धान्यं स्वस्थाय नमः तदीयं ग्राहयामासः सुतमात्मावतां बलः सर्ववेदिता सारहं सारं सारं सदुधृतां सदोषं श्रावयामास महाराजं परीक्षितम्। प्रायोपविष्टं गङ्गायां परितं परवर्षिभिः कृष्णे स्वधामोपगतेः धर्मज्ञानादिभिः सह कालो नष्टदृशामि सह पुराणार्को धूमोदितः तत्र क्रिया यतो विप्रः विप्रसेत् भूरिति जसा अहं चाद्युगमं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं वा श्रावयिष्यामि यथाधीतं यथामति। जय जय श्रीमद्भागवत महापुराण प्रसंहितायां प्रथमस्कन्धे नैमिषभागनाम तृतीयोत्सवः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेवा, राधापते केशव वासुदेवा। बोल पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को सप्ताह।
विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतौ शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजा, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरि। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानमूर्तिनमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्। ज्ञेयं सदा परिभवग्नविभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सरस्वति नमस्तुभ्यं वरदे कामरूपिणि, विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। कृष्णप्रेममयी राधा, राधा प्रेममयो हरि, जीवनेन धने नित्यं राधा कृष्णगतिर्मम। वृन्दावनेश्वरी राधा कृष्णो वृन्दावनेश्वर, जीवनेन धने नित्यं राधा कृष्णगतिर्मम। राधा भक्ति हरे ज्ञानं ताभ्यां या च समन्विता, तां श्रीभागवतीं गाथां वन्दे युगलरूपिणीम्। जय जय राधा रमण प्रभु, जय जय नवल किशोर, जय मा गोपी चित्तचोर प्रभु, जय जय माखनचोर। जय गोपी चित्तचोर प्रभु, जय जय माखञ्चो। राधा मेरी स्वामिनी मेरा देखूदा जन्म जन्म दीजियो प्रभु श्री वृन्दावन को वास। ईशान विष्णु कमलासन कार्तिकेय भन्नी तयार कर जनीश्व गणेशनानां रौञ्चामरेन्द्र कलस्वत भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतु पादान् नमामि सततं पितृमुक्तिहेतु। श्री राधाकृष्णाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्भागवत महापुराणाय नमो नमः। परममंगलमय परात्पर करुणा वरणालय भक्तवाञ्छतरु तडित पीताम्बरधारी श्री कृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत रूपी ज्ञान गङ्गाको आज हामी प्रथम दिवसीय शोभायात्राको दिन कथाखण्डमा उपस्थित भइसकेका छौँ। यस श्रीमद् भागवत रूपी ज्ञान गङ्गालाई निर्भयतया समापन होस् भन्नका लागि बिहानैदेखि सबेरैदेखि डटेर खटेर गणपतिको रूपमा आचार्यवरण भएर बस्नुहुने गणपति गुरुदेव, त्यसै गरेर रुद्री चण्डी वेद पाठ पारायण आदि गरिराख्नुहुने गुरुदेवहरू अनि भारद्वाज गोत्रीय समस्त कुलपितृहरूको ज्ञात अज्ञात दिवंगत पितृहरूको मोक्षको कामनाका साथमा व्यासमा आश्रित भएर देववाणीहरू भागवतका मूल पाठहरू पारायण गरिराख्नुहुने आचार्य गुरुगण सबै गुरुजनहरूमा यथायोग्य नमन गर्दै राधे राधे भन्दछु। यस श्रीमद् भागवत रूपी ज्ञान गङ्गालाई मन्त्रमुग्ध बनाउनका लागि हामीलाई सुमधुर भजनहरू सातै दिनसम्म पस्किनका लागि बसिसक्नु भएको छ। आसनमा विराजमान भएर कलाकार मित्रज्यूहरू, सुप्रसिद्ध भजन गायक दुर्गा ओलीज्यू हामीसँग सातै दिनसम्म हुनुहुनेछ। उहाँको सम्पूर्ण टिमलाई पनि व्यासपीठबाट म राधे राधे भन्दछु, राधे राधे। त्यसै गरेर पूर्वाञ्चल साउन्ड सिस्टम परिवार यो हाम्रो आवाजलाई टाढा टाढासम्म छर्नको लागि सबैजना भक्तबिनहरूको कान कानसम्म पुर्याउनको लागि तत्पर भएर रहनुभएको प्राविधिक मित्र भाइहरू, त्यसै गरेर लाइभको माध्यमद्वारा देश विदेशसम्म यस श्रीमद् भागवत रूपी ज्ञानगङ्गाको गाथालाई छरिराख्नुहुने, क्यामेरामा सहयोग गरिराख्नुहुने मित्रज्यूहरू सम्पूर्णमा म व्यासपीठबाट राधे राधे भन्दछु भने कर्ता परिवारको निम्तोलाई सहर्ष स्वीकार गरेर एकैछिन मात्र भए पनि श्रीमद् भागवत रूपी ज्ञान गङ्गामा गोत लगाएर आउँछु, नतमस्तक भएर साष्टाङ्ग दण्डवत गरेर आउँछु भनेर पाल्नुहुने ममतामयी माताहरू, भक्तिप्रेमी भावप्रेमी पिताहरू, त्यसै गरेर आफन्त इष्टमित्र बन्धुबान्धव छर छिमेक नाता कुलकुटुम्ब, मैले मान्नुपर्ने मानजनहरू, गुरुजनहरू, विद्वजनहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू जति पनि यस पण्डालभित्र उपस्थित हुनुहुन्छ सम्पूर्णमा व्यासपीठबाट म एकमुष्ट रूपमा राधे राधे भन्दछु भने कर्ता परिवारहरू हुनुहुन्छ बुबा भीमप्रसाद सङ्ग्रौला, आमा भगीरथा सङ्ग्रौला, उहाँको सत्सङ्कल्पमा घर आँगनैमा श्रीमद् भागवत विज्ञान गङ्गाको आयोजना उहाँले गर्नुभयो। छोरा बुहारीहरू मूलकर्ताका रूपमा हुनुहुन्छ प्रेमप्रसाद सङ्ग्रौला, नारायणी सङ्ग्रौला, पुष्पराज सङ्ग्रौला, चन्द्रकला सङ्ग्रौला, बलिप्रसाद सङ्ग्रौला, हिनादेवी सङ्ग्रौला, नीलप्रसाद सङ्ग्रौला, सन्ध्यादेवी सङ्ग्रौला, कमलप्रसाद सङ्ग्रौला, पुष्पा सङ्ग्रौला, त्यसै गरेर श्यामप्रसाद सङ्ग्रौला, दिदी बहिनीहरू नरमाया शिवाकोटी, त्यसै गरेर नारायण शिवाकोटी, तारादेवी पाठक, भागीरथा उप्रेती, भीमा शिवाकोटी, उमादेवी उप्रेती, मनिषा सङ्ग्रौला, रुद्र पाठक, मणि उप्रेती, नारायण शिवाकोटी, दीपक उप्रेती जति पनि उपस्थित हुनुहुन्छ सबैजनामा राधे राधे। नाति नातिनाहरू हुनुहुन्छ आकाश सङ्ग्रौला, आशिष, मिलन, मनोज, प्रवेश, शुभम, सौरभ, नातिनीहरू साधना, शोभा र पूर्णिमा, अरू जति पनि कर्ताको रूपमा हुनुहुन्छ पनाति पनातिनाहरू आदि, त्यसै गरेर अनुभा आद्या जति पनि उपस्थित हुनुहुन्छ, उपस्थित हुँदै हुनुहुनेछ, सातै दिनसम्म उपस्थित हुनुहुनेछ, सम्पूर्णमा हामी एकमुष्ट रूपमा व्यासपीठको तर्फबाट राधे राधे भन्दछौँ भने आज शोभायात्राको दिन हो। हामीसँग जति नाम उपलब्ध भएको छ त्यति नाम हामीले उच्चारण गरेका छौँ भने दिनै पछि यसलाई सातै दिनसम्म हामी थप्दै जानेछौँ। यसमा मेरो चाहिँ नाम आएन भनेर कसैले चित्त नदुखाउनु होला। हामी दिनै पछि थप्दै जानेछौँ, बरु हाम्रो नाम आएन त मेरो पनि थपिदिनु होला भनेर हजुरहरूले अगाडि आएर गुरुलाई भन्नुहोला। गुरुसँग भेटेर आफ्नो नाम थप्न पनि सक्नुहुनेछ भन्दै समय धेरै अगाडि गइसकेको छ। मण्डप पूजनमा हामी व्यस्त भयौँ। आज हामी विलम्ब गरेर शोभायात्रामा निस्क्यौँ। त्यसै गरेर मण्डप पूजनमा पनि हामीले गुरुले धेरै बेर लगाएर मण्डप पूजन गराउनुभयो र मण्डप पूजन गर्दा गर्दै हाम्रो समय व्यतीत भइसकेको छ भने विलम्ब भइसकेको छ। पुस्तक फुकाउने दिन आज एक दिन हाम्रो श्रीमद् भागवत रूपी ज्ञान गङ्गाको आज प्रथम दिवस, आज एक दिन भनेर हामीले पुस्तक फुकाउनु पर्ने हुन्छ। त आजको पाठहरूलाई हामी भोलिका अध्यायहरूमा बिहानैदेखि तान्नेछौँ भने कथालाई पनि हामी आज पुस्तक फुकाउने सँगसँगै एक अध्याय कथालाई पनि हामी मङ्गलाचरणमा श्रवण गरेर जाने नै छौँ। त्योभन्दा अगाडि यो भड्किएको मनलाई आउनुहोस्, एकैछिन भगवानको नाम सङ्कीर्तन गरौँ। छोटो नाम सङ्कीर्तन पश्चात हामी अगाडि मङ्गलाचरणमा कथा श्रवण गरेर विश्राम गरेर फेरि साँझ समयमा महात्म्यको प्रसङ्गमा फेरि हामी उपस्थित हुनुपर्ने भएकोले गर्दा छोटो समय मात्र हामी बस्नेछौँ। राधे राधे।
राधे।
मन यो साँझ बिहान दौडिरहेछ, साँझ बिहान दौडिरहेछ, जमुनाको तीरै सखी फेरि मन यो भैरवी। मनमोहनको रूप अनौठो हेरी अघाउन आँखा, मनमोहनको रूप अनौठो हेरी अघाउँदा, भोकर गिर्खा निद हरायो कृष्णको प्रेम।
परम मङ्गलमय परात्पर करुणावरुणालय उनी कृष्णचन्द्र भगवानको चरणकमलमा नमन गर्दै स्थानीय समस्त देवी देवताहरूप्रति पनि दण्डवत गर्दै आशुतोष भगवान भोले बाबाप्रति पनि नमन गर्दै भागवत भगवानमा नतमस्तक हुँदै हुँदै आजका प्रथम दिवसको कथा प्रसङ्गहरूमा मङ्गलाचरणमा हामी अगाडि बढेर गएका छौँ। धेरै भूमिका मैले आज बाँधिनँ, समय किनभने समय धेरै अभाव छ। विश्राम गर्नुपर्ने हुन्छ, आरती पनि गर्नुपर्ने हुन्छ। आरती पुष्पाञ्जली सँगसँगै हामीले विश्राम गरेर त्यस पश्चात फेरि हामी भोजनादि गरेर पनि साँझ महात्म्य खण्डमा फेरि उपस्थित हुनुपर्ने हुन्छ। घरका गृहस्थी कर्महरूलाई पनि हामीले सम्पादन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले धेरै भूमिका बाँधिनँ। हामी मङ्गलाचरणमा अगाडि श्रवण गरेर जाउँ। जहाँ भगवानका गाथाहरू हुन्छन्, भगवान अनेक रूपमा आउनुहुन्छ। भगवानका गाथाहरू जहाँ जहाँ गाइन्छन् त्यहाँनिर भगवान प्रत्यक्ष रूपमा कुनै न कुनै रूप धारण गरेर अवश्यमेव पाल्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। हाम्रो यो दिव्य भूमिमा आजदेखि 7 दिनसम्म 20 गतेदेखि लिएर 26 गतेसम्म श्रीमद् भागवत रूपी ज्ञान गङ्गाको आयोजना बुबा भीमप्रसाद सङ्ग्रौलाज्यू, आमा भगीरथा सङ्ग्रौलाज्यूको सत्सङ्कल्पमा आयोजना भएको छ। र यस दिव्य भूमिमा यो हाम्रो ध्वनि यन्त्रलाई जहाँ जहाँसम्म सुनिराख्नु भएको छ, भगवान जहाँनिर भगवानका गाथाहरू हुन्छन् त्यहाँनिर अवश्यमेव कुनै न कुनै रूप धारण गरेर पाल्नुहुनेछ। पहिला पहिला के गर्थे त भन्दाखेरि बुबाहरूले धेरै गाईहरू पाल्नुहुन्थ्यो, गाई गोठहरू हुन्थे, घरमा धेरै गाईहरू हुने गर्दथे। त्यो गाईहरूलाई चरनमा छोडिदिनुहुन्थ्यो। 10वटा 12वटा 15वटासम्म गाईहरू चरनमा छोडिदिँदाखेरि दिनभरि चरनमा चर्ने, अनि बेलुका जब साँझ पर्छ त्यो गोधुली साँझ, त्यो गोधुली साँझमा जब सूर्य अस्ताउँदै जान्छन्, साँझ पर्दै जान्छ, त्यो समयमा ती गाईहरू आफ्ना बाछाहरूलाई सम्झेर आफ्नो घरमा ढुवा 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 कराउँदै कराउँदै फर्किएर घर फर्किएर आउने गर्दथे। त्यो आफ्ना बाछाहरूको मायाले गर्दाखेरि आफ्ना बाछाहरूको खोजी गर्दै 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 गोठामा फेरि फर्किएर आउने गर्दथे। प्रत्यक्ष रूपमा बुबाहरूले देख्नुभएको हो यो। बिहान छोडिएका ती गाईहरू बेलुका प्रत्यक्ष बाछाहरूको मायामा कराउँदै कराउँदै आइरहेको। तर अहिले त हाम्रो गाईहरू त्यसरी छोड्ने चलन छैन, हराउँदै गयो। त्यस्तै गरेर भगवानका गाथाहरू जहाँ जहाँ हुन्छन् भगवान त्यहाँ त्यहाँ कुनै न कुनै रूप धारण गरेर अवश्य नै पाल्नुहुन्छ, अवश्य आउनुहुन्छ र त त्यो दिव्य भूमि बन्दछ। गौ यथा सुतवत्सलः, जसरी गाईहरू आफ्ना बाछाहरूलाई सम्झेर गोठामा फर्किएर आउँछन्, कराउँदै कराउँदै आउँछन्, त्यसै गरेर भगवान पनि जहाँनिर भगवानका गाथाहरू, गुणानुवादहरू, कथाहरू हुन्छन्, सत्सङ्गहरू हुन्छ, पुराणहरू हुन्छ, त्यहाँनिर अवश्यमेव पाल्नुहुन्छ, यसमा कुनै शङ्का छैन। तीर्थ त्यसै तीर्थ भएको होइन। तीर्थ हुनको लागि के चाहिन्छ? द्वादश स्कन्ध, 12 स्कन्ध, 335 अध्यायहरू र 18,000 श्लोकहरू रहेका छन्। यी मध्येमा सबभन्दा सुरुमा प्रथम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकमा यहाँ ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभएको छ। त्यो मङ्गलाचरणलाई आज हामी पहिलो अध्यायको पहिलो श्लोकमा श्रवण गरेर जाउँ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जगतको सृष्टि, स्थिति, प्रलय सम्पूर्ण उनै परब्रह्म परमात्माको अधीनमा छ। अब उहाँलाई कसैको आवश्यकता छैन, केहीको पनि आवश्यकता छैन। परब्रह्म परमात्मा जो कलारहित हुनुहुन्छ, जो सबैका ईश्वर हुनुहुन्छ, सबैका सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई केहीको पनि आवश्यकता छैन। यस्ता परब्रह्म परमात्मा स्वरूपको चिन्तन ध्यान यहाँनिर ग्रन्थकर्ताले सुरुमा गर्नुभयो। कसैको पनि यहाँनिर ध्यान गर्नुभएको छैन, कसैको व्यक्ति विशेषको नाम यहाँनिर ग्रन्थकर्ताले लिनु भएन। न त यहाँनिर गणेशको ध्यान गर्नुभयो, न त देवीको ध्यान गर्नुभयो, न त शिवको ध्यान गर्नुभयो, न त विष्णुको ध्यान गर्नुभयो, न त सूर्यको ध्यान गर्नुभएको छ। यहाँ त कसैको पनि ध्यान गर्नुभएको छैन। त्यस्ता परब्रह्म परमात्मा जो कलारहित हुनुहुन्छ, जो सबैका ईश्वर हुनुहुन्छ, जो सबैको घटघटमा हुनुहुन्छ, जो सबैको हृदयमा हुनुहुन्छ, उहाँलाई कसैको ज्योतिको आवश्यकता छैन, आफ्नो ज्योतिद्वारा सबैलाई प्रकाशमान बनाउनु भएको छ। यस्ता परब्रह्म परमात्मा श्रीहरि परब्रह्म परमात्मा ईश्वरीय तत्त्वको ध्यान यहाँनिर ग्रन्थकर्ताले गर्नुभयो। अब यो भागवतमा यिनै भगवानको स्तुति भनेर यहाँनिर ग्रन्थकर्ताले गर्नु भएन, व्यक्ति विशेष भनेर तोक्नु पनि भएन। अब यहाँ तोकिदिनु भएको थियो भने के हुन्थ्यो होला? शिवको ध्यान गर्दछु भनेको थियो भनेदेखि हामी भन्थ्यौँ होला यो त शिवले मान्ने भागवत हो, शिव जसले शिव मान्दछन् शैवी मार्गका छन् तिनीहरूका लागि मात्र हो भनेर भन्थ्यौँ होला, होइन? यहाँ त भगवान विष्णुको ध्यान गर्दछु भन्नुभएको थियो भने यो त विष्णु मार्गीहरूका लागि मात्र रहेछ भागवत त भनेर भनिन्थ्यो होला। देवीको ध्यान गर्दछु भन्नुभएको थियो भने यो त शक्तिको मात्र ध्यान गरेको भागवत रहेछ, त्यसकारणले यो त शक्ति मार्गका लागि हो भनेर भनिन्थ्यो होला। तर केही पनि भन्नु भएन। कसको ध्यान गर्नुभयो त? धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। जो सत्य छ, जो सच्चित र आनन्द स्वरूप छ, जो परब्रह्म परमात्मा कलारहित छ, जसको कहिले पनि जन्म हुँदैन, कहिले पनि मरण हुँदैन, जसद्वारा यो सृष्टि चराचराचर जगत चलायमान भएको छ, चलेको छ, त्यस्ता परब्रह्म परमात्मा सत्यको ध्यान म गर्दछु भनेर सत्यको ध्यान गर्नुभएको छ। व्यक्ति विशेषको ध्यान गर्नु भएन, सत्यको ध्यान गर्ने बानी सबैले बसाल्नु पर्दछ भनेर सत्यको ध्यान गर्न हामीलाई पनि यहाँनिर सिकाउनु भएको छ। ग्रन्थकर्ताले सत्यको ध्यान गर्न सिकाउनु भयो र सबैले सत्यको ध्यान गर्नुपर्दछ भनेर बताउनु भयो। सत्यको ध्यान गर्ने बानी बसालौँ भन्दै प्रथम अध्यायको प्रथम श्लोकलाई हामीले संक्षिप्त रूपमा चर्चा गर्दै एउटा भक्ति भजन सत्यको ध्यान गरौँ, भगवानको ध्यान गरौँ, भगवानको ध्यानमा आनन्द लियौँ। तत्पश्चात हामी आरतीमा जानेछौँ। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, मिली जुली गाउँ आरती हरिको।
सबैजना उठिदिनु होला है आरतीमा।
जय हो, जय हो।
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो वेदपदार्थाय देवानां पद्मनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः। गृहाणार्घमया दत्तं भ्राताय सहितो हरिः उमाय सहितो हरः। मन्त्र पुष्पाञ्जलि। सबैले हातमा पुष्प लिनुहोला। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। ध्येयं सदा परिभवग्नभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चेणुतां शरण्यं वृद्ध्यार्तिहं प्रणतपालभवाब्धिपोतां वन्दे महापुरुषते चरणारविन्दं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणां मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनां वन्दे मुकुन्दाप्रियां वन्दे भक्तजनाश्रयां च वरदां वन्दे शिवं शङ्कराम्। अकालमा मृत्युवर्णन गरेका यो कुलमा जो जति छन् मरेका पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री भागवतमा प्रणाम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाध्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा भूत्यद्बनावा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामः। हरिः ओम्। जनेन जनमय चञ्च देवस्थाने धर्माणि प्रमाण्य सन्ना ते अनागमहिमानः सतञ्जपूर्वे साध्याः शान्तिदेवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, समर्पयामः। आवैत स्थापित समस्त देवी देवताभ्यो नमो नमः। बोल गणपति महाराज को, लक्ष्मी नारायण भगवान को, सत्यनारायण भगवान को, तुलसी दामोदर भगवान को, अखंड महादीप को, पंचकुंभ कलश भगवान को, संपूर्ण तीर्थ नदीहरूको, आवैत स्थापित समस्त 33 कोटि देवी देवताहरूको, सम्पूर्ण भारतवर्षमा दिवस सम्पूर्ण पितृहरूको, भारतवर्षमा दिवस सम्पूर्ण मातृहरूको, ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको, आफ्ना आफ्ना ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको, भक्त अनि भगवानको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, सम्पूर्ण कर्ता परिवारहरूको, सम्पूर्ण उपस्थित भक्तवृन्दहरूको, भक्त अनि भगवानको, नेपाल जननीको, गौ माताको, पृथ्वी माताको, कनकाईमाई भगवतीको, आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, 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 जय हो। उद्धार हो, उद्धार हो, उद्धार हो। जय हो, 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 जय हो। श्री राधे श्याम पार्वती हर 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 महादेव शंभो।
नमः पार्वती पतये हर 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 महादेव शम्भो। पुष्प चढाइदिनु होला अनि आरती लिनु होला। ओ आरती लिनु होला। पापोहं पापकर्माहं पापात्मा पापसम्भवात् त्राहि मां पुण्डरीकाक्ष सर्वपाप हरो भव सर्वरोग हरो भव सर्वकष्ट हरो भव।
सर्व पापहरो सर्वकष्ट
गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगत सुखसम्पत्ति पुण्यं तव दर्शनात्।
आगतस्क सम्पत्ति पुण्याहं तव दर्शनम्।
हरिः ओम। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
देवो शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः
ॐ ब्रह्मजन्यानां प्रथमं पुरस्ताद् विश्रीमतस्वरुचोवेन आवह सौन्दपुमा सविष्टाः शतशतुनि शतवत्सव्यः आ ब्रह्मन् ब्रह्मणो ब्रह्म
जायतां वा राष्ट्रे राजन्यः सूरैक्यव्यो दिव्यादि महारथो जायतां धौतिर्धेनुर्मनासुः सप्तिः पुरन्द्रियोका जिष्णुरभिष्टाः सवेयो जीवासमानसो वीरो जायतां निकामे निकामे नः पर्जन्यो बर्हितबलवर्धन ओगदय पचतां जोगक्षितः कल्पताम।
आजदेखि मैले घर बनाउन सुरु गरेँ, अब थालेँ भनेर शिलान्यास गर्छौँ। हामी भगवानको पूजन गर्छौँ, दीपक कलश गणेश राखेर भूमि पूजन गर्छौँ, मङ्गलाचरण गर्छौँ हामी।
नजाऊ है छोडेर। रामायणको यताउता यता रामायणको रसैले मन भयो बैरागी, रामायणको रसैले मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी। राम लक्ष्मणजी सीताजी हनुमान नजाऊ उडेर दिल मेरो तोडेर। भक्त हो हामी फुलबारी, भक्त हो हामी बिरुवा, यो तिम्रो फुलबारी। भक्त हो हामी बिरुवा, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी। राम मेरो दिलमा हर घडी बसेको। हृदयभित्र कृष्ण रामकै छ सम्झना, हृदयभित्र कृष्ण रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना, रामकै छ सम्झना। हृदयदेखि बिन्ती छ मेरो, हृदयदेखि बिन्ती छ मेरो, शरण परेर दस जोडेर। रामायणको रसैले हो मन भयो बैरागी, मेरो मन भयो बैरागी, मेरो मन भयो बैरागी। रामचन्द्र भगवान।